स्वागत छ। सधैँका जस्तै आज पनि मैले मेष राशिका व्यक्तिहरूका लागि प्रेम जीवन, पति पत्नी बीच सम्बन्ध राम्रो बनाउनका लागि, प्रेम जीवनलाई सफल बनाउनका लागि, प्रेम जीवनमा ब्रेकअप नहोस् भनेर, पति पत्नी बीचमा बिछोड नहोस् भनेर, एक अर्कामा प्रेम बनिरहोस् भनेर मेष राशिका व्यक्तिहरूले गर्नै पर्ने 150वटा कुराहरू, भविष्यवाणीहरू एकदमै महत्त्वपूर्ण छन्। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको जीवन परिवर्तन हुन सक्छ, कायापलट हुन सक्छ, तपाईँको सम्बन्ध खराब हुनबाट बच्न सक्छ, जोगिन सक्छ। के के गर्नुपर्छ मेष राशिका व्यक्तिहरूले यस्ता 150वटा, 150वटा भविष्यवाणी जुन छन् ती भविष्यवाणीको बारेमा आज मैले चर्चा गर्दैछु। र देश विदेशमा रहनुहुने पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु र आफ्ना जिज्ञासा राख्न पनि अनुरोध गर्छु। तपाईँ यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु ज्योतिष विषयसँग सम्बन्धितका कुराहरू र यसै गरी तपाईँको पूजापाठ, विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्यहरू, ग्रह स्वस्ति शान्ति आदि तन्त्र मन्त्रका कार्यहरूदेखि लिएर पितृकार्य, एकादश सप्ताह, भागवत कथा आदिका विशेष बारेमा केही जानकारी लिन चाहनुहुन्छ या गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानको चरणकमलमा नमन गर्दै आज म यस्ता अत्यन्तै महत्त्वपूर्ण कुराहरू मेष राशिको बारेमा लिएर उपस्थित भएको छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको राम्रो होस्, सबैलाई आँटेको पुगोस्, ताकेको पुगोस् भनेर म भगवानसँग फेरि पनि प्रार्थना गर्दै हजुरहरूका कुलपितृहरूले आशीर्वाद प्रदान गरून् भनेर मैले आज पति पत्नी प्रेम जीवनको लागि सम्बन्ध राम्रो होस् भनेर जान्नै पर्ने 150वटा भविष्यवाणी, 150वटा भविष्यवाणी महत्त्वपूर्ण छन्। आजसम्म कसैले पनि नबताएको हुनसक्छ। 150, 150 यानि 150 यदि 150, 150वटा कुराहरू तपाईँको जुन भविष्यवाणी छन् यी महत्त्वपूर्ण छन् जीवनमा। र यसको बारेमा मैले कुरा विशेष गरेर बताउँदैछु। अब सुन्नुहोला, कापी कलम पनि लिनुहोला, नभए भिडियोलाई रिपिट गर्दै हेर्दै गर्नुहोला। आफन्तजनहरूलाई Facebook, Twitter, Instagram, Messenger, WhatsApp होइन, सोसल मिडिया धेरै छन्, सबै ठाउँमा सेयर गरिदिन पनि म अनुरोध गर्दछु। र तपाईँको जति पनि कुरा छ म सबै कामना पनि गर्छु तपाईँको लागि राम्रो होस् भनेर, भगवान्ले सदा कृपा आशीर्वाद प्रदान गरून् भनेर म भगवान्सँग सधैँ हजुरहरूको लागि प्रे गर्छु, प्रार्थना गर्छु। हजुरहरूको कल्याण होस्, हजुरहरूलाई आँटेको पुगोस्, ताकेको पुगोस्, सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर। अब मेष राशिका व्यक्तिहरूलाई के छन् त यस्ता कुराहरू? जीवनसाथीको सम्मान गर्ने मेष राशिले, रिसलाई नियन्त्रण गर्ने, प्रेममा जहिले पनि धैर्यता राख्ने, हतारमा निर्णय नलिने, सानो कुरामा झगडा नगर्नुहोला पति पत्नी प्रेम जीवनलाई राम्रो बनाउनका लागि। पार्टनरको कुरालाई ध्यान दिएर सुन्नुहोस् होइन, समय एकअर्कालाई पूर्ण रूपमा समय दिने कोसिस गर्नुहोस्, विश्वास कायम राख्नुहोस्, शङ्का नगर्नुहोस्, झुट नबोल्नुहोस् र कुरा नकाट्नुहोस् र इमान्दार सधैँ प्रेममा पति पत्नी बीचको रिलेसनमा बनिरहनुहोस्। पार्टनरलाई अपमान गर्ने, होचाउने, सानो देखाउने कामहरू दुवैजनाले नगर्नुहोस्, किनकि मेष राशिको केटी पनि हुनसक्छ, केटा पनि हुनसक्छ होइन, र त्यसका कारणले यो कुरालाई ख्याल गर्नुहोला। अनि इमान्दारिता बढ्ने काम गर्नुहोस्। रिसमा आएर एकअर्कालाई ठेस पुग्ने शब्दहरू, कठोर शब्दहरू, नचाहिँदा शब्दहरूको प्रयोग पनि मेष राशिले नगर्नुहोस्, नत्र प्रेम सम्बन्ध र तपाईँको पति पत्नी बीच सम्बन्ध बिग्रन सक्छ। प्रेम व्यक्त गर्न नहिचकिचाउनुहोस्, एकअर्काले खुलेर एकअर्कालाई प्रेम सम्बन्ध हिचकिचाउनबाट टाढा बस्नुहोस् र खुलेर कुरा गर्नुहोस्। अनि सधैँ साथ दिने भावना राख्नुहोस् एकअर्कालाई र पार्टनरको सपना बुझेर अगाडि बढ्नुहोस्। मेष राशिका व्यक्तिहरू तुलना एकअर्कालाई नगर्नुहोस् होइन, एकअर्काको शिक्षा बढी होला होइन, स्ट्रङ बढी हुनुहोला, बुद्धि बढी होला होइन, जति कुराहरू एकअर्कालाई चाहिँ त्यो तुलना गर्ने काम चाहिँ कहिले पनि नगर्नुहोस्। यसले चाहिँ तपाईँको सम्बन्धमा तितोपना हुनसक्छ, छुट्टिने सम्भावना हुनसक्छ, झगडा हुने कामहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि यी कुराहरूलाई प्राथमिकता दिनुहोस्। अनि विगतका केही गल्तीहरू दोहोऱ्याएर अनि फेरि तपाईँको लागि नझिक्नुहोस्। पछाडि जो ब्याकग्राउन्ड जुन बितिसकेको छ त्यो कुरालाई झिक्ने, दोहोऱ्याउने, त्यही कुरालाई खोल्ने कामहरू चाहिँ नगर्नुहोस्। माफी माग्ने, यदि गल्ती भयो भने एकअर्काले एकअर्कालाई माफी माग्ने सिक्नुहोस्। र अनि अर्को कुरा माफ गर्न पनि सिक्नुहोस्। अनि सँगै समय बिताउने कोसिस गर्नु पर्यो, दुवैजनाले एकअर्कामा समय बिताउने कोसिस गर्नु पर्यो। र अर्को कुरा चाहिँ सँगै समय बिताउने कोसिस गर्नु पर्यो। डेटमा घुमफिर जाने, अब कुनै ठाउँमा घुम्न फिर्न जाने, त्यो काम चाहिँ आफू एकअर्कालाई दिनुपर्छ। सरप्राइज दिने जस्तै बर्थडे पार्टी आएपछिको समयमा पनि थोरै एकअर्कालाई यस्तो सरप्राइजहरू दिनुभयो भने तपाईँको प्रेम सम्बन्ध अझै बलियो हुँदै जान्छ। र धन्यवाद दिन नबिर्सनुहोस् एकअर्कालाई, त्यसरी गिफ्ट उपहार सरप्राइज दिँदाखेरि धन्यवाद दिन नबिर्सनुहोस्। प्रेरणापूर्ण बोलीको प्रयोग गर्नुहोस् एकअर्कालाई, होइन। अनि पार्टनरको कमजोरी स्वीकार गर्ने। अब कमजोरी केटी पक्षबाट नि हुन सक्छन्, श्रीमतीबाट नि हुन सक्छन्, श्रीमानबाट नि हुन सक्छन्, बोयफ्रेन्डबाट, गर्लफ्रेन्डबाट नि हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि प्रेमपूर्णता बोलीको प्रयोग गर्नु पर्यो। पार्टनरको कमजोरी खोज्ने काम गर्नु भएन। पार्टनरको कमजोरी स्वीकार गर्नुपर्छ कि बुझ्नुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ। अहङ्कारमा कहिले पनि कामहरू नगर्नुहोस्, साथी झैँ व्यवहार गर्नुपर्छ। र अर्को कुरा, आर्थिक कुराहरू खुल्ला राख्नुपर्छ। यदि राम्रो सम्बन्ध बनाउने हो भने खर्चमा सहमत बनाउनुहोस्, होइन। पार्टनरलाई नियन्त्रण नगर्नुहोस्, किनकि यसले एकअर्कालाई दबाब दिए जस्तो फिल हुनसक्छ। स्वतन्त्र एकअर्कालाई दिनुपर्छ। अत्याधिक शङ्का गर्नाले नि तपाईँको सम्बन्धमा तितोपन बिग्रन सक्छ। मेष राशिका व्यक्तिहरूलाई मोबाइल वा सामाजिक सञ्जालका कारण दूरी नबढाउनु होला। कहिलेकाहीँ यस्ता कुराले पनि तपाईँलाई दूरी बढाउन सक्छ। एकअर्काको परिवारको सम्मान गर्नुपर्छ। श्रीमान होस्, श्रीमती होस्, बोयफ्रेन्ड होस्, गर्लफ्रेन्ड होस्, एकअर्काको परिवारलाई यदि सम्मान गरिएन, ठेस पुर्याउने कार्य गर्यो भने पनि तपाईँको लागि यो सम्बन्धहरू छुट्न सक्छ। विशेष दिनलाई सम्झाउनुपर्छ मेष राशिका व्यक्ति, अब गर्लफ्रेन्ड, बोयफ्रेन्ड, होइन, श्रीमान श्रीमती बिचमा सँगै भोजन गर्नुपर्छ, हाँसी मजाक दुवैले गर्नुपर्छ। सधैँ डिपली सोचमा तनाव, मानसिक तनाव हुनसक्छ। तनाव घरमा नल्याउने, बाहिरको अफिसको काम अफिसमै सक्ने, घरमा खुसी भएर एकअर्कालाई इन्जोय गर्नुपर्छ। मनमा धैर्यता राख्नुपर्छ, आफ्नो गल्ती स्वीकार पनि गर्नुपर्छ है, र सिक्नुपर्छ। पार्टनरको उपलब्धिमा धेरै खुसी हुनुपर्छ र अर्काको अगाडि पार्टनरलाई होच्याउने काम मेष राशिका व्यक्तिहरूले गर्नु हुँदैन। गोपनीयतामा सम्मान गर्नुपर्छ, एकदमै ख्याल गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सँगै प्रार्थना गर्ने, ध्यान गर्ने, पूजा गर्ने कामहरू, जस्तै घरमा दैनिक पूजापाठहरू गर्नुहुन्छ, त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ र सँगै गर्नुपर्छ। यसले चाहिँ तपाईँको प्रेमता अझलाई बढाउँछ, एकअर्कालाई राम्रो गर्छ। सँगै प्रार्थना गर्ने, ध्यान गर्ने, मन्दिर जाने, यी कुराहरूले तपाईँलाई अत्याधिक भावुकता बनाइदिन्छ। र आध्यात्मिक सम्बन्धलाई बलियो बनाउन एकदमै कोसिस गर्नुहोस् र झगडापछि लामो समयसम्म नबोल्ने काम, यो गल्ती कहिल्यै नगर्नुहोस्, तपाईँको त्यहीँ गएर छुटिन सक्छ। र हात समाएर कुरा गर्नुहोस् एकअर्काको, होइन। अनि भावनात्मक समर्थन दिनुहोस् एकअर्कालाई र कठिन समयमा साथ कहिल्यै पनि नछोड्नुहोस् र कुनै पार्टनरको मेहनतको कदर गर्नुहोस्। आफ्नो पार्टनरको पनि मेहनतको कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सधैँ जित्न खोज्ने बानी त्याग गर्नुपर्छ, उसलाई दबाउनुपर्छ, योसँग कराउनुपर्छ, योसँग रिसाउनुपर्छ भन्ने कार्यहरू मेष राशिका व्यक्तिहरूले गर्नु हुँदैन। र सँगै भविष्यको योजना बनाउनुपर्छ, एकदमै राम्रा राम्रा मिठा मिठा शब्दहरू, सन्देशहरू पठाउनुपर्छ। यदि रिलेसनमा हुनुहुन्छ भने पनि, होइन, पति पत्नी बिचमाको कुरा अलग कुरा छ। र पार्टनरको स्वास्थ्यलाई ख्याल पनि गर्नुपर्छ र भविष्यको योजना बनाउनुपर्छ। रिस हुँदा केही समय शान्त भएर नबोलिदिँदा राम्रो हुन्छ। एकअर्काको प्रेरणा, माया दिने काम गर्नुपर्छ, एकअर्काको रुचि बुझ्ने कोसिस गर्नुपर्छ। र अर्को कुरा, विवाहलाई चाहिँ जिम्मेवारी मात्र होइन, मित्रता बनाउनुपर्छ। र अर्को कुरामा चाहिँ अनावश्यक ईर्ष्या एकअर्काले एकअर्कालाई गर्नु हुँदैन। पार्टनरको आत्मसम्मानलाई नतोडियोस्, चोट नपुगोस्। एकअर्का जो तपाईँ बोयफ्रेन्ड हुनुहुन्छ, गर्लफ्रेन्ड हुनुहुन्छ, पति हुनुहुन्छ, पत्नी हुनुहुन्छ, यी कुराहरूमा एकदमै ख्याल गर्नुपर्छ। रोमान्सलाई जीवित राख्नु होला, रोमान्सलाई मर्न नदिनु होला र सँगै यात्रा गर्ने कामहरू, कुनै ट्राभल जाँदै हुनुहुन्छ भने सँगसँगै जानु होला। यसले तपाईँको मित्रता, प्रेमलाई अझै गाढा बनाउँछ भने घरमा शान्त वातावरण बनाउनुहोस् र रिसमा निर्णयहरू नगर्नुहोस् दुवैजनाले। यो कहिल्यै पनि विनाशकाले बुद्धि विपरीत त्यस्तो स्थिति आउँछ। कामभन्दा सम्बन्धलाई पनि समय दिनुपर्छ र एकअर्काको खुसीलाई पनि समय दिनुपर्छ, बुझ्नुपर्छ। पैसा, लोभ, लालच मात्रै धेरै राख्नु पनि तपाईँको सम्बन्ध बिग्रन सक्छ। एकअर्काको भावनालाई बुझ्ने प्रयास र त्यसका इच्छाहरूलाई पुरा गर्ने कोसिस गर्नुपर्छ सम्बन्धलाई राम्रो बनाउनका लागि। सन्तानको अगाडि झगडा गर्दाखेरि सन्तानमा समस्या पर्छ, त्यसका कारणले सन्तानको अगाडि कहिले पनि झगडा नगर्नुहोस्। सँगै सपना देख्नुहोस्, के गर्ने भविष्यका योजनाहरू सँगसँगै सपना देख्नुभयो भने राम्रो हुन्छ। पार्टनरलाई निकै धन्यवाद दिन कुनै पनि कार्यहरूमा भन्न बिर्सनु हुँदैन। र यसै गरी अरूको कुरा सुनेर सम्बन्ध बिगार्ने, भएको नभएको भन्ने, रिसमा आउने कार्यहरू गर्नु हुँदैन। विश्वास तोड्ने काम कहिल्यै पनि गर्नु हुँदैन। त्यो कुरालाई प्राथमिकता विचार गर्नुहोला। सम्बन्ध पारदर्शिता राख्नुपर्छ अनि आफ्नो प्रेम खुलेर देखाउनुपर्छ।
र मायालु स्पर्शको महत्त्व बुझ्नुपर्छ। समय समयमा प्रशंसा गर्नु पनि पर्छ। पार्टनरलाई प्राथमिकता दिनुहोस् र सँगै हिँड्ने बानी बसाल्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँको नकारात्मक बोलीबाट बच्नुपर्छ। यदि सम्बन्ध राम्रो बनाउने हो भने प्रेम जीवन, वैवाहिक जीवन सम्बन्धमा धैर्य राख्नुपर्छ। गलतफहमी तुरुन्त हटाउनुपर्छ, शङ्का तुरुन्त हटाउनुपर्छ। कामको तनाव पार्टनरमाथि ननिकाल्नुहोस्। अनि त्यसपछि चाहिँ सँगै हाँस्ने अवसर खोज्नुपर्छ। यदि सम्बन्ध राम्रो बनाउने हो भने प्रेमलाई चाहिँ दैनिक व्यवहारमा देखाउनुपर्छ। सधैँ आदेश दिने बानी कहिले पनि नबनाउनुहोस्। एकअर्कालाई यो चाहिँ गुलाम बनाए जस्तो अवस्था हुनसक्छ। पार्टनरको विचारलाई महत्त्व दिनुहोला र प्रेममा मित्रता मिसाउनु भयो भने धेरै राम्रो हुन्छ। अनि सानो खुसी पनि तपाईँले मनाउनु भयो भने त्यसले अझै प्रेम र सम्बन्धलाई राम्रो बनाउँछ। पार्टनरसँग गोप्य कुराहरू सेयर गर्नुहोस्, एकदमै यसले अझै प्रेमलाई वृद्धि गर्छ। र अर्को कुरामा चाहिँ तपाईँको पार्टनरसँग गोप्य कुराहरू सेयर गर्नुभयो भने खुसीहरू पनि आउँछ। साथमा चाहिँ तपाईँको समयमै समस्या समाधान गर्नुपर्छ। र अर्को कुरा चाहिँ प्रेमलाई बोझ नबनाउनुहोस्। आफ्नो कुनै पनि कुराहरू बाहिरी व्यक्तिसँग, परिवार, फ्यामिली कुराहरू, रिलेसनको कुराहरू, पति पत्नी बिचको कुराहरू कहिल्यै नबताउनुहोस्। एक अर्कालाई अर्काको सिमाना समस्या बुझेर अगाडि बढ्नुहोस्। र अर्को कुरा चाहिँ तपाईँको पार्टनरलाई असुरक्षित महसुस गराउनु हुँदैन, एक्लो फिल गराउनु हुँदैन। घरको जिम्मेवारी बाँड्नुपर्छ। धन्यवाद भनेर माफी शब्दको प्रयोग पनि गर्नुपर्छ। पार्टनरको भावनालाई खेलवाड गर्ने कामहरू कहिले पनि, या तपाईँको रिलेसन होस् या पति पत्नी बिच होस्, त्यो कहिले पनि नगर्नुहोस् र अत्याधिक आलोचना गर्ने कामहरू पनि नगर्नुहोस्। तुलना गरेर चोट दिने कामहरू कहिले गर्नु हुँदैन। विवाह र विश्वास सबैभन्दा ठुलो कुराहरू हो। त्यसका कारणले गर्दाखेरि एउटा यो शक्ति हो। विवाह विश्वास सबैभन्दा ठुलो शक्ति हो र सम्बन्धमा मिठास राख्नुपर्छ। प्रेमलाई समय सँगसँगै अझै बलियो बनाउने कोसिस गर्नुपर्छ। पार्टनरलाई एक्लोपनको महसुस हुन नदिनुपर्छ, दिनु हुँदैन। मायालु नामले बोलाउनुपर्छ। एकअर्कालाई आनन्द लागोस् र रिस हुँदा आवाज नचलाउनुहोस्, नबोल्नुहोस्। रिसाएको बेलामा एकअर्का कोही रिसाएको छ भने एउटा शान्त भएर बस्नुपर्छ। र अर्को कुरा चाहिँ पार्टनरको सपना पुरा गर्न साथ दिनुपर्छ, सम्बन्धमा सहयोगी बनिदिनुपर्छ र प्रेममा स्वार्थ कम गर्नुपर्छ। र अर्को कुरा चाहिँ पुराना राम्रा सम्झनाहरूलाई फेरि ताजा तरोजा गर्नुभयो भने एउटा जीवनमा खुसीहरू आउँछ र सँगसँगै फोटो वा सम्झनाहरू बनाउनु भयो भने राम्रो हुन्छ। प्रेममा सपना कहिल्यै घटाउनु हुँदैन, नघटाउनु होला। पार्टनरलाई डर होइन, सुरक्षा दिने काम गर्नुपर्छ। एकअर्काको कमजोरीमा साथ दिनुपर्छ र मनमा धैर्य सबैभन्दा ठुलो औषधि हो। त्यसका कारणले मनमा धैर्य राख्नुपर्छ। एकअर्काले आलोचनाभन्दा प्रेरणा दिनुपर्छ। यसरी अगाडि बढ्न सकिन्छ। सम्बन्धमा नाटक कम गर्नुपर्छ र सत्यतालाई अगाडि ल्याउनुपर्छ। प्रेमलाई केवल शब्दमा सीमित राख्नुपर्छ। शब्दलाई केवल शब्दमा सीमित नराख्नुहोला, प्रेममा पनि जानुपर्छ र सधैँ उपलब्धि हुने प्रयास गर्नुपर्छ। मायामा इमान्दार रहनुपर्छ र पार्टनरको आँसुको कारण नबनिदिनु होला। र अर्को कुरा सँगसँगै पूजा आध्यात्मिक अभ्यास गर्नुभयो भने धेरै राम्रो हुन्छ। मङ्गल ग्रहलाई शान्त राख्न मङ्गलबारको दिनमा दुवैजनाले पूजा पाठ आराधना गर्नुपर्छ। हनुमान चालिसाको दैनिक पाठ गर्नुपर्छ। प्रेममा स्वयं आवश्यकता भएका कुराहरूलाई पुरा गरिदिनुपर्छ र पार्टनरको गोपनीयताको विशेष गरेर सम्मान गर्नुपर्छ। हरेक कुरामा जिद्दी नगर्नुहोला र मायामा विश्वास जित्नु ठुलो कुरा हो र सम्बन्धमा मिठास ल्याउनु, मिठो बोली बोल्नुहोस्, यसले तपाईँको जीवनको कायापलट गर्छ। र सँगै नयाँ कुरा सिक्ने सिकाउने काम गर्नुपर्छ। एक अर्कालाई समय समयमा उपहारहरू दिनुपर्छ। जीवनलाई कहिल्यै हल्का नठान्नुहोस् र प्रेमलाई प्राथमिकता दिने कामहरू गर्नुपर्छ र मनमा चाहिँ तपाईँको लागि धैर्य समझदारी राख्नुपर्छ र रिसभन्दा प्रेमलाई ठुलो बनाउनु पर्छ रिसलाई भन्दा। र पार्टनरको कुरालाई काट्ने बानी कम गर्नुपर्छ र पार्टनरको कुरा काट्नु हुँदैन र साथीसँग जस्तो खुल्लापन राख्नुपर्छ। मेष राशिका व्यक्तिहरूले पार्टनरको कमजोरीहरूलाई हाँसोको पात्र नबनाउनु होला र नगर्नु होला। सम्बन्धमा तेस्रो व्यक्तिको अत्याधिक हस्तक्षेप बनाउन या बन्न नदिनु होला। यसले आफ्नो सम्बन्धलाई बिगार्छ भने यस्तै गरी तपाईँको आफ्नो व्यवहार सुधार्दै जानुपर्छ र प्रेममा त्याग पनि आवश्यकता हुन्छ। पार्टनरलाई सुरक्षित महसुस गराउनुहोस्।
सँगै भविष्यको सपना बनाउनुहोस् र परिवारमा प्रेमपूर्णता वातावरणको सिर्जना राख्नुहोस्। यसले मेष राशिको व्यक्तिहरूलाई निकै सकारात्मक फलको प्राप्ति हुन्छ र नकारात्मक सोच हटाएर पोजिटिभ एकदमै सकारात्मक चिजलाई चाहिँ मात्र अगाल्नुहोस् र जीवनसाथीलाई सम्मानित महसुस गराउनुहोस् र प्रेमलाई दैनिक कर्ममा उतार्नुहोस्, एकदमै राम्रो हुन्छ। र सम्बन्ध, विश्वास, धैर्य यी दुई आधार हुन् र खुसी बाँड्न सिक्नुहोस् र दुःखमा साथ दिनुहोस्। मेष राशिका व्यक्तिले प्रेममा कहिल्यै अपस्यात कसैको पनि नगर्नुहोस् र हामी भन्ने सोच राख्नुहोस् र म मात्र, म भन्ने शब्दलाई हटाउनुहोस् र मैले भन्ने शब्द हटाउनुहोस् र हामीले भन्ने शब्दलाई प्राथमिकता दिनुहोस्। साँचो प्रेमको मन्त्र भनेको सम्मान, विश्वास, धैर्यता र साथ। यो चाहिँ मेष राशिको प्राथमिक कुराहरू हो। राधेश्याम, हर हर महादेव। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियोमा? एकदमै कमेन्ट गरेर, सेयर गरेर साथ दिन म अनुरोध गर्छु। एकदमै जीवनमा कसैले नबताएका कुराहरू मैले चाहिँ आज हजुरहरूलाई मेष राशिको बारेमा बताउँदैछु र यस्तै यस्तै कुराहरू मेष राशिको बारेमा मैले जानकारीहरू लिएर आउनेछु। धैर्य राख्नुहोला, आफ्ना जिज्ञासा राख्नुहोला। के को बारेमा भिडियो बनाऊँ मैले, फेरि के को बारेमा भिडियो लिएर आउँ, त्यो बारेमा पनि हजुरहरूका कमेन्टहरू आयो भने म त्यही हिसाबको फेरि भिडियोहरू।